त अब यस्तो छ फ्रेन्ड्स, अब यो विषयमा कुराकानी गर्नलाई केही पास्टमा पनि जानु पर्यो क्या। पास्टमा जाँदा त्यो एउटा समय थियो जुन बेला मैले एउटा मेहनत गरेर दुःख गरेर एउटा सिनेमा पनि बनाएको थिएँ। सिनेमाको नाम इन the real sense थियो दशा चक्र। त्यो सिनेमा यति दुःख गरेर बनाइयो अनि लिएर गएर अब हामीले त हलचल चिने पनि थिएन होइन, हामीसँग अब त्यो क्षमता पनि थिएन हलमा लगाउनको लागि। ठिक छ, अब युट्युब च्यानल आफ्नो खासै ग्रो पनि थिएन। अब के गर्नु त भन्ने प्रसङ्गमा जाँदाखेरि अब हाइलाइट्स नेपालमा जाउँ दिउँ भन्ने कुराकानी भयो, कन्ट्र्याक्ट बेस गरियो। अनि सिनेमा हो, not a joke, मेहनत गरेर बनाएको कन्टेन्ट थियो, मेहनत थियो। अनि गइयो अनि सिनेमाहरू सबैलाई अनि होम पेज पनि दिएको थियो क्या। इन the real sense कुरो गर्नुपर्दा मैले सिनेमा त्यो बेला रिलिज गरेको थिएँ यार, जुन बेला कोरोनाको काल थियो यार। त्यो चाहिँ जोक हो त होइन नि त होइन। त्यो बेलामा बनाएको सिनेमा थियो। मैले भने त्यहाँ चिनजानै थियो, साथीभाइ जस्तै थिए, सबैलाई होम पेज दिएको छ साथीभाइ हो, मलाई नै होम पेज दिनुपर्छ तिमीहरूले, अरू केही होइन, एक हप्ताको लागि होम पेज दिनुपर्छ, अहिले कोरोना काल पनि छ, ठिक छ, केही छैन, हामी त्यस्तो एकदम खतरा खालको कलाकार त होइन, तर पनि हामीलाई पनि तिमीहरूले थोरै बुस्ट गर्नुपर्छ ताकि तिमीहरू पनि बुस्ट हुनसक्छ, हामी पनि बुस्ट हुन सक्छौँ भन्ने हिसाब किताबमा कुराकानी भयो। ठिक छ, अब ओके नो प्रब्लम, हामी तपाईँलाई एक हप्ताको लागि होम पेज दिन्छौँ भन्ने कुराकानी आयो। सिनेमा फ्राइडे रिलिज भयो, हामीले पोस्टरहरू पनि गरेका थियौँ गाडीहरूमा, सबै ठाउँमा भनौँ न हामीले पोस्टरहरू बनाएको थियौँ, लिएर गएर सबै हाल्यौँ राख्यौँ, हामीले हाम्रो ड्युटी गऱ्यौँ। युट्युबमा रिलिज गर्नको लागि हामीले त्यो एक्स्ट्रा अलिकति मेहनत गरेको थियो, त्यो मेहनत लिएर गएर हाल्यौँ, सिनेमा रिलिज गऱ्यौँ। सिनेमाको रेस्पोन्स कस्तो थियो? ठिकठाकै थियो। रिलिज भयो, रिलिज भइसकेपछि होम पेजमा आयो र ठुलो च्यानलको होम पेजमा आइसकेपछि त्यसले बुस्ट नलिने होइन, अभियसली लिन्छ। सबैभन्दा पहिला फर्स्टमा चाहिँ जब रिलिज भयो त्यो कमेन्ट जुन हुन्छ नि, त्यो वाइया तोरी लाउरे र त्यो हुन्छ नि त्यो डोमिनेसन गर्ने प्लस त्यो के भनेर भन्दाखेरि घिराउन खोज्ने कमेन्ट चाहिँ अरू सर्कलबाट होइन कि आफ्नै सर्कलबाट आयो क्या। It means आफ्नै चिनजानका हुन्छ नि उनीहरूबाट त्यस्तो किसिमको सो आइदियो क्या। कमेन्ट्सहरू यस्तो आइदियो कि फर्स्टमा 10 देखि 12वटा कमेन्ट्स सब उनीहरूले आफ्नै साथीभाइहरूमा हुन्छ नि सर्कलमा पनि दुश्मन जस्ता त्यस्ता फ्रेन्ड्सहरूले कमेन्ट फ्याट्टा फ्याट हालिदिए, हाल त हालिदिए। मैले कन्ट्र्याक्ट गरेको थिएँ एक हप्ताको लागि चाहिँ मेरो होम पेज आउनुपर्छ साथीभाइ, यो मलाई अरू कुरो थाहा भएन। त्यो दुई चारवटा कमेन्ट हेर्ने बित्तिकै हाइलाइट्स नेपालले एक हप्ता के के कुरा 4 घन्टामा होम पेजबाट निकालिदियो, होम पेजबाट निकालिदियो। मैले ठिक छ प्रश्न गर्न लागेको थिएँ मैले, तर मैले गरिनँ, ठिकै छ म सिनेमा निकालिदिन्छु, किन म बेकार राखिरहन्छु, ठिक छ नि त। अब उसले भनेको नि अब मेरो डिल अनुसार मानेन उसले, डिल थियो राख्ने एक हप्ता, उसले राखिदिएन। अब 4 घन्टामा निकालिदियो भने त के छ र, ठिक छ म अर्कोमा जान्छु, केही फरक परेन, आफ्नै युट्युब च्यानल बनाउँछु हाल्छु भन्ने मेन्टालिटी लाग्यो। तर जब उसले होम पेजबाट चाहिँ अनि सिनेमा निकालिदिइसकिसकेपछि चाहिँ अनि त्यसपछि त्यसमा भ्युज आयो क्या। इन the real sense कुरो गर्नु पर्दाखेरि त्यसमा अनि चाहिँ भ्युज आयो क्या। अनि मैले यो विषयमा यसो विचार गरेँ, मेरो आफ्नो व्यक्तिगत विचार सायद होला पनि नहोला पनि, हामी त जस्तो जे भए पनि दुःख आफ्नो ठाउँमा गरियो, तर त्यहाँ नेपोटिजम नहोला भन्न सकिन्छ त। जस्तै हामी जस्तो एउटा भनौँ न साधारण एउटा तरिकाले आफै स्ट्रगल गरेर आउँछु भन्ने जे होस् एउटा सर्कलमा हामीले बनाएको एउटा सिनेमा थियो, अरू अरू त्यहाँ हेर्ने थिएनन् सिनेमा, अरू अरू नेपोटिजम बेबी नेपो बेबी नेपोटिजमले राज गरेर बसेको थिएन त। सायद उनीहरूले पनि एक किसिमको दबाब दियो पनि होला कि, त्यो मेरो मेन्टालिटी। तर मलाई निकाल्न मन लागेको थियो। भोलिपल्ट जब मैले सिनेमा हेरेँ, सिनेमाको भ्युज राम्रो गएछ कि 30-40 हजार पुगिसकेछ कि।
ओहो, किन भनेर भन्दाखेरि त हामीलाई त अब फर्स्टमा अब सिनेमा रिलिज गरेको त्योभन्दा अगाडि रिलिज थियो, तर के भनेर भन्दाखेरि भ्युज राम्रो आयो नि त होइन। भ्युज राम्रो आइसकेपछि अब मलाई निकाल्नलाई मन लागेन, मलाई निकाल्न मन लागेन। किन भनेर भन्दाखेरि त्यो त एउटा राम्रो भ्युज थियो नि त होइन, अडियन्सहरूमा गइरहेको थियो नि त होइन। निकालिनँ, भ्युज हुँदै गयो, लाख भ्युज हुँदै गयो, लाख पनि कट्यो। ओहो, त्यतिखेर त लाख भ्युज भने नि राम्रै कुरो थियो यार, 1.5 लाख पनि पुग्यो कि, किन निकाल्ने यार, ननिकाल्ने यार। अँ, निकाल्न मन लागेन मलाई, निकाल्न मन लागेन। तर यदि इन the case home पेजमा यदि इन the case राखिदिएको भए सायद मेरो सिनेमा पनि जस्तो जे भए पनि एउटा ठिकठाकै चले हुन्थ्यो र त्यसले मलाई अलिकति अर्को सिनेमा बनाउनलाई पनि जस इन्फ्लुएन्स गर्थ्यो होला। बनाउनु त बनाएँ मैले, त्यसपछि अरू सिनेमाहरू पनि नबनाएको होइन, तर त्यतिको एउटा राम्रो रेस्पोन्स चाहिँ अलिकति अरूबाट पनि पाइएन। सायद नेक्स्ट बनाउने सिनेमाहरूले देला, त्यो आफ्नो ठाउँमा छ। त नेपो बेबिजहरूको कारणले पनि हुनसक्छ क्या। इन the real sense नढाँटिकन कुराकानी गर्नुपर्दाखेरि त्यहाँ चलेका कलाकारहरूले जब त्यो सिनेमाहरू त्यो कम्पनीको त्यो होम पेजबाट आए, सायद उनीहरूलाई लाग्यो ओहो भयो नि यार, यस्तो जस्तो पायो त्यस्तो फिल्मलाई लिएर आएर यसले उ गरेको छ, तर मेहनत हामीले गरेको थियो, कन्टेन्ट दामी थियो, दमदार थियो, you can go त्यहाँ गएर हेर्न सक्नुहुन्छ, दशा चक्र सर्च गर्नुहोस्, you can see over there है। कमेडी बेस्ट थियो, राम्रो थियो, हामीले हाम्रो तर्फबाट मेहनत गरेका थियौँ, राम्रै थियो, तर पचेन। In the real sense what is mean by the nepo babies भनेर भन्नुहुन्छ भनेर भन्दाखेरि एउटा इतिहास, एउटा छ के घटना। जतिखेर म घर आउँदै थिएँ, एउटा सानो फुच्चीले दुई चारजनाले थर्काएर राखेको रहेछ। म त्यसलाई आज पनि राम्रो तरिकाले चिन्छु। ए मेरो बाउलाई चिन्छस् भनेर उल्टो मलाई भन्यो। झगडा गर्दै थियो केटाले, बाउ मैले झगडा नगर्ने यार, झगडा गर्नु राम्रो होइन नि यार भनेर भन्यो। ए तैँले मेरो बाउलाई चिनेको छस्, सिधै मलाई त्यसै भनिदिरहेको क्या। जसले मेरो बाउ भनेर अगाडि नाम निकाल्छ नि, त्यो एउटा अहम र त्यो एउटा घमण्डको साथमा सायद त्यहाँ चाहिँ नेपो बेबिजहरू भनेर अलिकति मेन्सन गर्न मिल्छ कि जस्तो नि मलाई लाग्यो। खैर अब टाइटलमा आउँ। मैले टाइटल किन यसो राखेँ भनेर भन्दाखेरि मेरो खासै लफडा त होइन, मेरो खासै लफडा त होइन, केटाले राखिदिरहेको छ सिनेमाहरू, ठिक छ, अब निकाल्छु भने मेरो योजना पनि छ, ठिक छ। अब त्यसमा मेरो विवाद अब साथीभाइहरूसँग होइन, तर जुन एउटा तरिकाले उसले मलाई कम्पनीले भनौँ न एक हप्ताको लागि चाहिँ तपाईँलाई होम पेज दिएँ है सर, ठिक छ, एक हप्ताको लागि बस्छ भनेको प्रसङ्गमा चाहिँ उसले 4 घन्टामा चाहिँ जब सिनेमा निकालिदिइसकेपछि चाहिँ अनि मेरो दिमागमा पनि अब अल्टरनेटिभ थिएन नि त, अल्टरनेटिभ भइदियो भए त्यही अनुसारले हुन्थ्यो, अल्टरनेटिभ नभएको कारणले गर्दाखेरि चुप्प लाएर बसिया हौ। र टाइटलको विषयमा कुरो गर्नु पर्दाखेरि it's just for the fun and entertainment purpose राखेको हो है। तर इन the reality, real सेन्सको कुराकानी त्यही हो, मनको कुराकानी पनि त्यही हो। त्यस्तो चाहिँ गर्नु नहुने थियो। सायद एक हप्ता भनेको ठाउँमा उसले एक हप्ता दिया भए सायद बेस्ट हुन सक्थ्यो जस्तो लाग्छ। र यो नेपो बेबिज यताउतिको विषयमा नि कुराकानी गर्दै आउँदाखेरि पनि नेपोटिजम नेपाली सिनेमामा छ। कलाकारकै छोरो, कलाकारकै छोरी हिरो हिरोनीमा आउनुपर्ने आवश्यकता छ। त्यो उनीहरूको धारणा हो कि हाम्रो धारणा होइन, त्यो उनीहरूको धारणा हो। यस्ता धेरै नेपोटिजम्स, नेपो बेबिजहरू सिनेमा जगतमा पनि छन्, छ, मनभित्र केही कुरा छ, तर इन the real sense कुरो गर्नुपर्दाखेरि तपाईँहरूले बुझिहाल्नुहुन्छ है भन्दै एउटा सानो भिडियो राखेँ मैले है त।